आदरणीय भक्तजनहरू, हामी चाहिँ आज षट्तिला एकादशीको महात्म्यको कथा श्रवण गर्नेछौँ। षट्तिला एकादशी किन महत्त्वपूर्ण छ, यसको महिमा के छ, आज हामी महिमाको श्रवण गर्नेछौँ। अब लागौँ महिमातर्फ। ओम श्री गणेशाय नमः, ओम श्री वासुदेवाय नमः, ओम श्री नारायणाय नमः, ओम श्री नराय नमः, ओम श्री नरोत्तमाय नमः, ओम श्री देवी सरस्वती नमः, ओम श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति छाओस्। ओम हरये नमः। यहाँ षट्तिला एकादशीको महिमा हामी आज कुरा गर्नेछौँ। यहाँ चाहिँ दाल्भ्य ऋषिले चाहिँ भन्नुहुन्छ, मर्त्यलोकमा जन्मेका पापी जो प्राणीहरू छन्, जो पाप गर्दछन्, जो चाहिँ ब्रह्म हत्या जस्ता नाना प्रकारका पापयुक्त कर्महरू गर्दछन् र अर्काको धन हर्ने, दुर्व्यवहार गर्ने, अरूलाई चाहिँ एकदम नाना तरहले दुःख दिने, त्यस्ता व्यक्तिहरूको चाहिँ कसरी उद्धार हुन्छ, कसरी नरकबाट चाहिँ उनीहरू चाहिँ स्वर्गमा जान सक्दछन् भनेर चाहिँ उहाँले चाहिँ पुलस्त्य नामका ऋषिलाई सोध्नुहुन्छ। तब उहाँले भन्नुहुन्छ, तपाईँले चाहिँ हे दाल्भ्य ऋषि, तपाईँले एकदमै गुप्त कुरा सोध्नुभयो, जुन कुरा चाहिँ आजसम्म कुनै पनि देवताहरूले सोध्नु भएको थिएन। ब्रह्मा, विष्णु, इन्द्र आदि देवताले पनि यस विषयमा चाहिँ सोध्नु भएको थिएन, तर आज तपाईँले सोध्नुभयो, म आज यो विषयमा तपाईँहरूलाई बताउँछु, तपाईँलाई बताउँछु भनेर भन्नुभयो। त्यो गुप्त कुरो चाहिँ माघ महिना आएपछि नुहाइधुवाइ हुनु, नुहाइधुवाइ गर्ने, एकदम स्नान गर्ने, शुद्ध रहने र आफ्नो जितेन्द्रियहरूलाई, आफ्ना इन्द्रियहरूलाई चाहिँ संयमित रहने, संयममा राख्ने, त्यस्तै काम, क्रोध, अभिमान, घमण्ड, यस्तो लोभ, लालच यस्तोबाट चाहिँ बाहिर निस्किएर त्यस्ता कुराहरूलाई त्यागेर चाहिँ भगवान श्रीकृष्णको नाम सम्झिँदै, भगवानलाई पुकार्दै एकदमै त्यो जुन गोबर हुन्छ, जुन चाहिँ भुइँमै झर्न नपाइकनको गोबर लिने, त्यसमा तिलहरू छरेर कपासहरू मिलाएर चाहिँ त्यसका चाहिँ डल्ला बनाउनु पर्दछ। ती डल्ला 108वटा बनाउनु पर्दछ। यसबारे कुनै प्रकारको विचार पनि गर्नु पर्दैन। यसरी माघ महिनामा आरम्भ भए पश्चात यी यस्ता कर्महरू गर्नुपर्दछ, जुन चाहिँ गोबरका डल्लाहरू बनाएर राख्ने। सर्वप्रथम त नुहाइधुवाइ गर्ने, एकदमै श्रद्धा भक्तिका साथ चाहिँ भगवानको चाहिँ पूजा गर्ने, नाम लिने र ती डल्लाहरू बनाउँदा ती भगवान के अरे व्रतहरू बस्दाखेरि चाहिँ हाच्छिउँ अथवा हाई आयो भने पनि भगवान कृष्णको नाम लिने, कृष्ण कृष्ण भन्ने र रातमा चाहिँ जागरण गर्नुपर्दछ। रातमा ती 108 डल्ला हवन पनि त्यही रातमा गर्नुपर्दछ। पूजा गर्दा शङ्ख, चक्र, गदा, पद्य जे छ, पद्म जे छ हातमा लिनै पर्दछ र भगवान विष्णुको चाहिँ पूजा गर्नुपर्दछ। र पूजामा चाहिँ के के चाहिन्छन् भनेर भन्दा पूजा गर्दा चाहिँ श्रीखण्डका चन्दन, त्यस्तै सेता सुगन्धित फुलहरू भए, कुमकुम भए, कपुर भए, चिनी हालेर बनाएका, सक्खर हालेर बनाएका अनेक प्रकारका नैवेद्यहरू पनि भए र त्यस पछाडि चाहिँ बारम्बार चाहिँ भगवान कृष्णको नाम चाहिँ लिन बिर्सनु हुँदैन। र कुविन्दो, नरिवल अथवा बिमिरो ती नभए सुपारी नै पनि दिने र अर्घपात्रको पञ्चामृतमा राख्ने, विधिपूर्वक अर्घको जलमा चाहिँ जनार्दनको पूजा गरी अर्घपात्र उठाई पूर्व फर्की धारा लाएर भन्दै जानु, हे कृष्ण, हे कृष्ण, दयालु कृष्ण, अगति परेकालाई सद्गति दिने हे कृपालु कृष्ण, हे परमेश्वर, हामी माथि चाहिँ तपाईँ प्रसन्न हुनुहोस्। हे पुण्डरीकाक्ष, हे विष्णु विश्वभावन, तपाईँलाई नमस्कार छ। हे महापुरुष, हे जगतपते, मैले दिएको अर्घलाई लक्ष्मी सहित भएर चाहिँ ग्रहण गर्नुहोस् भनेर चाहिँ हामीले यसरी अर्घ दिनुपर्दछ। र जुत्ता वस्त्र ब्राह्मणहरूलाई पूजा गरेर जल भरिएको घडा दिनुपर्दछ। श्रीकृष्ण मेरा उप प्रसन्न रहनुहोस् भन्नुपर्दछ। अनि शक्ति अनुसार सके कैली गाई दान गर्ने कुराहरू भए, यस्ता कुराहरू अब हामी सक्दैनौँ, अथवा सक्नुहुन्छ भने कैली गाई दान गर्नुपर्दछ। त्यसै अवसरमा चाहिँ तिल भरिएको पात्र पनि दान गर्न सक्नुहुनेछ। हे मुनि, नुहाएर चाहिँ सेता र खानका लागि त्यो जुन सेता तिल र काला तिल हुन्छन्, जुन तिल भए पनि उत्तम हुन्छन्, ती तिललाई चाहिँ शक्ति अनुसार चाहिँ दान गर्नुपर्दछ। किनकि तिलको महिमा यस्तो छ कि जति गेडा तपाईँले तिल दान गर्नुहुन्छ त्यति नै 1000 वर्ष स्वर्गको आनन्द लिन पाउनुहुनेछ। तिल मिलेको जल न, यहाँ 6 प्रकारका कुरा छन् तिलका, ती 6 प्रकारका कुरा पनि आज म यहाँहरू समक्ष गर्नेछु। तिल मिलेको जलले नुहाउने, तिल पिसेर बनाएको उबटनले पनि नुहाउने, तिल होम गर्ने, तिल मिलेको पानी पिउने, तिल खाने र तिल दान गर्ने, यी 6 प्रकारका प्रयोगले चाहिँ समस्त पापहरूलाई चाहिँ परास्त गर्नेछ र तपाईको मोक्ष हुनेछ भनिएको छ। हे कृष्ण, हे कृष्ण, भक्तहरूलाई तपाईको नमस्कार, तपाईलाई नमस्कार छ भक्तहरूको तर्फ। षट्तिला एकादशीको व्रत गर्नाले प्राप्त भएको फल चाहिँ कस्तो हुन्छ त? अब यस विषयमा पनि हामी लागौँ। त्यो व्रत कस्तो फल भोग, त्यो व्रतको प्रभावले चाहिँ कस्तो खालको फल चाहिँ हामी भोग्न पाउँदछौँ भनेर चाहिँ श्रीकृष्णलाई चाहिँ नारद भगवानले चाहिँ सोध्नु भएको छ। र भगवान कृष्ण भन्नुहुन्छ, मृत्युलोकमा चाहिँ उहिले एउटी ब्राह्मणी थिइन्, ती त्यस बेला चाहिँ सधैँ व्रत गर्ने गर्दथिन्, देवताको पूजा गर्ने गर्दथिन्, सर्वदा मेरो भक्त हुन्, मेरो भक्ति गर्दथिन्, मेरो कीर्तन गाउँदथिन्। उपवास बस्दा बस्दा आफ्नो शरीरलाई चाहिँ एकदमै दुब्लो पातलो झिङ्टी स्टाइलकी भइसकेकी थिइन्। ती बुद्धिमती ब्राह्मणी, दीन दुखी ब्राह्मणीलाई चाहिँ कुमारीहरूलाई भक्तिपूर्वक सधैँ जसो घर आदि दान दिने गर्दथिन्। हे नारद, सधैँभरि अति कठिन भन्दा कठिन व्रत गर्ने तिनको शरीर चाहिँ एकदमै कमजोर भइसकेको थियो, एकदमै दुर्बल भइसकेकी थिइन्। उनले चाहिँ भिक्षा माग्न आउने वैष्णवहरूलाई कहिल्यै पनि अन्नदान भन्ने चाहिँ गरिनन्। मेरो व्रत चाहिँ बस्थिन् तर कहिल्यै अन्नदान भनेर चाहिँ गरिनन्। यो कुरा उनको मृत्यु लोकमा गएपछि मैले जटाधारी रूप लिएर चाहिँ भिक्षा माग्न म उनीसँगै गएँ। तब चाहिँ जहाँबाट आउनुभएको त्यो कुरा बताउनु भनेर मलाई सोधिन् ती सुन्दरीले। मैले भने, हे सुन्दरी, मलाई भिक्षा देऊ। तब तिनले चाहिँ एकदमै रिसाएर मेरो चाहिँ तामाको भाँडाको त्यो जुन भिक्षा पात्र हुन्छ, कमण्डलु हुन्छ, त्यसमा चाहिँ उनले चाहिँ माटाको ढेला हालिदिन्। अनि म फेरि स्वर्ग गएँ। तब धेरै वर्षपछि ती अत्यन्तै त्यो व्रतको प्रभाव चाहिँ अत्यन्तै राम्रो थियो। त्यस पछाडि उनी चाहिँ ती तपस्विनी फेरि त्यो व्रतको प्रभावले चाहिँ स्वर्ग चाहिँ आइन् र त्यो माटाको डल्ला भिक्षा दिएको प्रभावले उनले अत्यन्तै सुन्दर माटाको घर प्राप्त गरिन्। तर त्यो घरमा चाहिँ एकदमै रित्तो थियो, धन सम्पत्ति लुगा फाटो केही थिएन, घर चाहिँ सुन्दर थियो, एकदमै सुन्दर थियो। तर उनी त्यो मैले यत्रो कठिन व्रत गरेँ, मैले यत्रो उपवास गरेँ, तर मलाई चाहिँ भगवान विष्णुले, भगवान श्रीकृष्णले, मेरा जनार्दनले चाहिँ घर चाहिँ दिनुभयो, तर धन दिनु भएन, कुनै प्रकारको सुख सुविधा दिनु भएन भनेर चाहिँ उनले गुनासो गर्न थालिन्। तब आश्चर्यमा परेर अप्सराहरू चाहिँ, देवपत्नी अप्सराहरू चाहिँ तिनलाई भेट्न उनको घरमा गए। तब चाहिँ षट्तिला एकादशीको पुण्य माग्दै ढोका नखोल्ने भनेर ती ब्राह्मणीले बताइन्। ती मानुषी ब्राह्मणीलाई हेर्नका लागि चाहिँ एकजना अप्सराले चाहिँ के भनिन् भने, म तिमीलाई हेर्छु, म तिमीलाई हेर्छु हेर्छु, मेरो षट्तिला एकादशीको जुन मैले पुण्य प्राप्त गरेको छु म त्यो तिमीलाई दिन्छु, हे मानुषी ढोका चाहिँ खोल भनेर तिनले भनेपछि ती देवीले ढोका खोलिन्। ती चाहिँ न गन्धर्व जस्ती थिइन्, न देवी जस्ती थिइन्, न दानव जस्ती थिइन्, न त नागकन्या जस्ती थिइन्, ती एकदमै राम्री थिइन्। र अहिलेको जुन त्यो षट्तिला एकादशीको जुन बाचा गरेर मागेकी थिइन्, त्यो षट्तिला एकादशीको पुण्यको प्रभावले चाहिँ अझै ती चम्किन्, अझै राम्री देखिन् र उनको घरमा चाहिँ षट्तिला एकादशीको प्रभावले घरमा चाहिँ धन धान्य लुगा फाटा सुन चाँदी सम्पूर्ण रूपले भरिभराउ भयो। हे नारद, धन पाएपछि अति तृष्णा पनि गर्नुहुन्न र अति त्यो घमण्ड पनि गर्नु हुँदैन, अहङ्कार पनि गर्नु हुँदैन र आफ्नो जे जस्तो अवस्था छ त्यसले चाहिँ थोरै तिनै अन्नहरू वस्त्रहरू पनि दान गर्दै गर्नुपर्दछ भनेर चाहिँ मैले यस षट्तिला एकादशीमा सबैलाई यो कुरा बताउन चाहन्छु। र जन्म जन्मान्तरसम्म पनि यसका प्रभावले चाहिँ आरोग्यता प्राप्त भइरहन्छ, म एकदमै खुसी हुन्छु भनेर चाहिँ भगवान श्रीकृष्णले नारदलाई भन्नुभएको यो कथा। र षट्तिलाको व्रतको बस्नाले चाहिँ कुनै प्रकारको पनि दुःख हुँदैन। यसमा चाहिँ तिलदानको महत्त्वपूर्ण तिलदान रहेको छ, तिलदान अवश्य गर्नुहोला। एकादशीको महिमा यो जुन कथा छ यो कथाहरू श्रवण गर्नुहोला र एकादशीको व्रतको विधि के के रहन्छन्, षट्तिला एकादशीका व्रतको विधि कसरी गर्ने, कति बेला चाहिँ सुरु गर्ने भन्ने विषयको चाहिँ म अर्को भिडियो लिएर फेरि हजुरहरू समक्ष उपस्थित हुनेछु। हाम्रो युट्युब च्यानललाई सुनेर साथ दिँदै गर्नुहोला भन्दै आज म सनातन युट्युब च्यानलबाट बिदा लिन चाहन्छु। राधे राधे।